एसवाई प्यानलको भिडियो, तर यो चाहिँ Anjana Construction and Engineering Private लिमिटेडको video बनाउँदैछौँ हामी, हाम्रो आधिकारिक डिलर सिन्धुलीको। र तराई क्षेत्रमा चाहिँ तपाईँहरूले यदि संरचनाहरू बनाउनु पऱ्यो भने चाहिँ अञ्जना कन्स्ट्रक्सनलाई सम्झिन सक्नुहुन्छ। उहाँहरूले यहाँ यस्तो राम्रो कन्टेनर बनाउनु भएर चाहिँ मलाई चाहिँ कन्टेनर प्रेजेन्ट गर्न मन लागिरहेको थियो। यहाँ त टक्क है सानोतिनो कफी सप, सानो एउटा क्याफे होइन, जुस सुसको क्याफेहरू चाहिँ बनाउन सकिन्छ जस्तो देखिरहेछ यहाँ। उहाँहरूले चाहिँ यो स्याम्पलको लागि बनाउनु भएको छ, यस्तो पनि बनाउन सकिन्छ भनेर चट्ट परेको। अनि माथि अञ्जना कन्स्ट्रक्सन्सको आफ्नै अफिस एसवाई प्यानलबाट नै उहाँहरूले बनाउनु भएको छ। र तपाईँले पनि तराई क्षेत्रमा अथवा विभिन्न ठाउँहरूमा चाहिँ आधिकारिक डिलरहरूसँग चाहिँ घर बनाउन सक्नुहुन्छ, आधिकारिक डिलरलाई भेटेर चाहिँ। अनि अर्को कुरा चाहिँ कस्तो छ भने तपाईँहरूले सोधिराख्नु भएको हुन्छ विभिन्न ठाउँहरूमा यो ठाउँमा चाहिँ ब्रान्च छ कि छैन भनेर। यस, हाम्रो चाहिँ डिलर्सहरू हुनुहुन्छ, 60+ डिलर्सहरू हुनुहुन्छ भनेर मैले एभ्री टाइम हाम्रो लाइभहरूमा पनि भनिरहेको हुन्छु। सो अञ्जना कन्स्ट्रक्सन चाहिँ सिन्धुली लगायत तराईका विभिन्न जिल्लाहरूमा चाहिँ तपाईँहरूको लागि अभाइलेबल हुनुहुन्छ र तपाईँले डेफिनेटली उहाँको नम्बर लिएर उहाँलाई डाइरेक्ट कल गरेर पनि एसवाई प्यानलका संरचनाहरू बनाउन सक्नुहुन्छ। Anjana Construction and Engineering Service Private Limited का आधिकारिक भनौँ हाम्रो आधिकारिक डिलर हुनुहुन्छ अमरदीप चौधरी सरसँग कुरा गर्छु। नमस्ते सर।
नमस्ते।
सिन्धुलीका आधिकारिक डिलरको रूपमा हुनुहुन्छ। सिन्धुली लगायत हाम्रो कुन कुन क्षेत्रमा चाहिँ हाम्रो सर्भिस छ यहाँबाट चाहिँ?
सिन्धुली र हाम्रो तराई रिजन सबै हो हाम्रो डिलर चाहिँ।
ए हजुर हजुर
तराई रिजनमा अहिलेसम्म खासै डिलर छैन, हामीले नै चलाइरहेछौँ।
हजुर
यहाँबाट हामीले यता सर्लाही जनकपुरसम्म दिइरहेछौँ।
हजुर।
अहिलेसम्म बनेकोमा दिन चाहिँ हामीले तराई रिजन सबै दिने हो। इन्क्वायरी चाहिँ सबैतिरबाट आउँछ।
ए हजुर हजुर।
अहिलेसम्म हामीले कन्स्ट्रक्सन नै गरेको चाहिँ सर्लाहीमा र धनुषा जनकपुरमा बनाएको छौँ र सिन्धुलीमा बनाइरहेको छौँ।
धनुषा जनकपुर। ए हजुर, ओके। सो स्पेसली अब आधिकारिक डिलर हुँदै गर्दाखेरि त हामीलाई चाहिँ धेरैले के सोध्नुहुन्छ भने जस्तो कि एसवाई प्यानलको संरचनाहरू बनाउँदै गर्दाखेरि चाहिँ प्यानलबाटै काम हुन पाए हुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त। सो तपाईँले चाहिँ हामी चाहिँ के भन्छौँ भने होइन, डिलर्सबाट पनि काम उत्तिकै राम्रो र त्यही रेट जुन हाम्रो प्यानलको एउटा रेट छ, कस्ट छ, त्यही अनुसार नै हुन्छ भनेर भनेर हुन्छौँ। So Anjana Construction and Engineering Service Private लिमिटेडको तर्फबाट चाहिँ तपाईँले यदि तराई रिजनमा संरचना बनाउँदै गर्दाखेरि चाहिँ डाइरेक्ट कम्पनीसँग नठोकिकन आफैले बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ कसरी इलाबोरेट गर्नुहुन्छ सर?
यस्तो हुन्छ म्याम, अब जस्तो यो हाम्रो कम्पनीमा मार्केटिङ चाहिँ हामीले आफ्नो सेल्फबाट एकदम थोरै लिमिटेड मार्केटिङ हुन्छ होइन।
हजुर।
हाम्रो कम्पनी आफैले मार्केटिङ गरिदिरहेको छ। कम्पनीले नै हामीलाई कन्ट्याक्ट नम्बरहरू दिनुहुन्छ र क्लाइन्टहरूले आफैले पनि सर्च गरेर हाम्रो नेटमा र हाम्रो एसवाईकै साइटमा गएर पनि हाम्रो नम्बरहरू पत्ता लगाउनुहुन्छ, इन्क्वायरी हुन्छ। हामी साइट भिजिट पनि गर्छौँ, धेरै नै साइट भिजिटहरू गर्छौँ होइन। अनि उहाँहरूले हामीलाई कुरा गर्दाखेरि चाहिँ हामीले तपाईँहरूले नै बनाइदिने हो कि हामीले कम्पनीसँग कुरा गर्ने, तपाईँ कुरा मात्रै गर्ने मान्छे हो कि बनाइदिने मान्छे हो भनेर भन्नुहुन्छ क्या। अनि हामीले बुझाउनुपर्छ हाम्रो फ्याक्ट्री चितवनमा छ, हाम्रो मार्केटिङ सबै काठमाडौँबाट हुन्छ, अनि देशभरि म जस्ता धेरै डिलरहरू छन् होइन। र सिन्धुलीमा र यो तराई रिजनमा नजिक हुने भनेको चाहिँ म एउटा हाम्रो यो अञ्जना कन्स्ट्रक्सन हो। अञ्जना कन्स्ट्रक्सन थ्रु सबै सर्भिस हुने हो। तपाईँलाई घर बनाउनु छ अथवा प्यानल मात्रै खरिद गर्नु छ, सबै हामी थ्रु नै हुन्छ। कम्पनी आफैले चाहिँ त्यो काम गर्दैन भनेर हामीले भन्छौँ।
जस हामीले चाहिँ आधिकारिक डिलरबाट नै काम हुन्छ भनि नै हुन्छौँ नि त।
हजुर हजुर
सो that अब डिलरसँगै कुरा गर्दाखेरि त अझ डिलरकै भिडियोज हेर्दाखेरि त झन् अझ सहज भयो होला जस्तो लाग्छ हाम्रो धेरै कस्टमर्सहरूलाई, क्लाइन्टहरूलाई पनि होइन सर?
हजुर हजुर।
र सो अब सिन्धुली एरियामा यो क्षेत्रमा अनि यो तराई रिजनमा चाहिँ एसवाई प्यानलको कस्तो डिमान्ड छ त? धेरैले तराई रिजनको लागि सोधि पनि राख्नु भएको हुन्छ कि यो ठाउँमा बन्छ कि बन्दैन, तराईको यस्तो ठाउँ छ बन्छ कि बन्दैन भनेर सोध्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो कतिसम्मको इन्क्वायरिजहरू तपाईँहरूले लिनुहुन्छ नर्मली?
इन्क्वायरिज त तराई रिजनबाट धेरै नै आउँछ है, धेरै नै आउँछ।
ए हजुर।
हामीलाई कम्पनीबाट पनि धेरै नम्बर आइरहेको हुन्छ, कन्ट्याक्ट नम्बर, र हामीलाई पर्सनली उहाँहरूले पनि धेरै कल गरिरहनु भएको हुन्छ। हाम्रो अघि पनि भनिहालेँ, इन्टरनेटमा सर्च गर्ने बित्तिकै dealer near by Janakpur, near by Sindhuli भन्ने बित्तिकै आइहाल्छ हाम्रो नाम होइन।
ए सर्च गरेर पनि कल गर्नुहुन्छ। ओहो ओहो
उहाँहरू आफैले मैले तपाईँको इन्टरनेटबाट लिएको भन्नुहुन्छ, कसैले मलाई कम्पनीबाट दिनुभएको हजुरको नम्बर, हामीले नम्बर पाउनुभन्दा अगाडि उहाँले कल गरिसक्ने हुन्छ क्या। कति हामीलाई कम्पनीबाट नम्बर आउँदाखेरि उहाँसँग गफ भइसकेको हुन्छ, त्यति फास्ट उहाँहरूले इन्क्वायरी गर्नुहुन्छ।
ओहो ए हजुर। ए ओके।
र धेरैको यो सोलुसन चाहिँ उहाँको जिज्ञासा चाहिँ हाम्रो कलबाटै भइ नै हाल्छ।
अह
एउटा चाहिँ धेरै जस्तो कस्तो कल आउँछ भने यदि एकदम सस्तो हुन्छ अनि सस्तो घर बनाउनुको लागि भनेर इन्क्वायरी आउँछ क्या धेरै चाहिँ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो इन्क्वायरी त्यो फोनमै सीमित हुन्छ होइन।
ए अँ, धेरै चाहिँ त्यस्तो भयो होइन।
अनि केही केहीले चाहिँ होइन,
सस्तो चाहिँ अब यो सस्तो हुन्छ भन्ने कुरा पनि जोडिहाल्नुभयो हजुरले, धेरैलाई त्यस्तो लाग्न पनि सक्छ। तर के के कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल त्यस्तो सस्तो पनि हुँदैन र त्यस्तो महँगो पनि हुँदैन जस्तो लाग्छ सर, एज अ डिलर तपाईँले भन्नुपर्दाखेरि चाहिँ?
होइन, यो रियालिटीमा हेर्ने हो भने यो चाहिँ कम्पेरिजन गर्ने हो आरसिसीसँग भने सस्तो हो, तर कस्तो आरसिसीसँग सस्तो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर।
जस्तो आजको दिनमा आरसिसी घर बनाउनु पऱ्यो भने 14 बाई 14को पिलर हाल्नुपर्छ, 12 रड हाल्नुपर्छ, 20 mmको रड हालेर घर बनाउनुपर्छ क्या। एक तला बनाओस्, दुई तला बनाओस्, भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि नेपाल सरकारले तोकिदिएको मापदण्ड अनुसार बनाउने हो भने त्यसको कम्पेरिजनमा त हाम्रो धेरै सस्तो हो। तर उहाँहरूले चाहिँ जस्तो आज मलाई घर बनाउनु छ भनेर कसैले इन्क्वायरी गर्नुहुन्छ नि, उहाँसँग रिसेन्ट रेट भनेकै आजभन्दा 20 वर्ष अगाडिको रेट हुन्छ क्या होइन। 20 वर्ष अगाडि उहाँको बुवाले घर बनाउनु भएको होला अथवा आफैले कतै बनाउनु भएको होला। घर त मान्छेले आजको भोलि त बनाउँदैन नि त।
हो हो हो।
अनि उहाँले चाहिँ त्यो एजम्सन गरेर बस्नु भएको हुन्छ। अनि कसैलाई 4 कोठा घर बनाउँछु भनेर नै 20 देखि 25 लाख लाग्छ भनेर हामीले भन्यो भने यतिमा त आरसिसी बनिहाल्छ नि भनेर भन्नुहुन्छ क्या। जबकि आजको दिनमा त्यो फुल मापदण्ड फलो गरेर बनाउनु भयो भने 18 लाख चाहिँ त जमिनमै सिद्धिन्छ होइन।
हो हजुर।
अनि त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन हाम्रो। अनि अर्को कुरा किन पनि महँगो जस्तो लाग्छ भनेदेखि हाम्रो घर म्याक्सिमम् तपाईँको एक महिनामा फुल घरै बन्छ क्या। एक महिना अब भुइँदेखि बनाउनु पऱ्यो भने 1.5 महिनामा घर बन्छ। अनि त्यो 20 लाख लाए पनि, 25 लाख लाए पनि, 50 लाख लाए पनि त्यही 1.5 महिना सिद्धिन्छ क्या। अनि यत्रो लाग्यो भन्ने हुन्छ क्या, घर बनेकै थाहा हुँदैन।
हो।
त्यसले पनि महँगो हो कि जस्तो लाग्छ। जस्तो आरसिसी बनाउनु पऱ्यो भने थोरै पैसाबाट पनि सुरु गर्न सकियो। अब फाउन्डेसनमा अलिकति गऱ्यो, फेरि पैसा आउँछ, फेरि गर्छु भने स्टेप स्टेप स्टेपमा गर्न सकियो। हाम्रो चाहिँ थोरै समयमा बन्ने भएको कारणले गर्दाखेरि 100% पैसा नै हातमा राखेर काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो महँगो हो कि हो जस्तो लाग्छ कि फिल मात्रै हुने हो, रियालिटीमा हुँदैन।
हामी कस्टै कम्पेयर गर्ने भयो भने पनि त्यसरी गऱ्यो भने चाहिँ फिनिसिङ वाइज हेऱ्यो भने पनि महँगो पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन सर?
हजुर,
ओके, सो तराई रिजनमा कतिको अब लाभदायक छ भनौँ होइन, प्यानल प्रयोग गरेर घर बनाउँदै गर्दा? धेरैले चाहिँ के सोच्नुहुन्छ भने यो चाहिँ मात्र पहाडी जिल्लाहरूमा बनिरहेछ अथवा पूर्वतिरहरू मात्रै बनिरहेछ भनेर सोच्नुहुन्छ नि त। अब यो मध्ये तराईतिरको त्यस्तोहरू चाहिँ अलिक कमै छ कि के हो भन्ने हिसाबले लिनुहुन्छ धेरै क्लाइन्टहरूले र सोधि पनि राख्नु भएको हुन्छ। तराईमा चाहिँ बन्छ त्यही, अब त्यही कुरा त हुन्छ उहाँहरूको रिलेटेबल, कतिको चाहिँ कन्भिनियन्ट हुन्छ भन्ने कुरा गरौँ न अब।
अनि बनाउन इजिली नेपाल अधिराज्यमा जहाँ पनि बनाउने टेक्नोलोजी एउटै हो यो।
औ।
जहाँ पनि हिमालमा पनि बनाउन सकियो, तराईमा पनि बनाउन सकियो, पहाडमा पनि बनाउन सकियो। तर हरेक ठाउँमा त्यसको रिक्वायरमेन्ट अनुसार हामीले प्यानल चुज गर्नुपर्ने हुन्छ। जस्तो तराईमा र हिमालमा उस्तै उस्तै प्यानलहरू युज हुनसक्छ, किनभने हिमालमा धेरै चिसो हुन्छ, तराईमा धेरै तातो हुन्छ। त्यो कारणले गर्दा अलिकति बाक्लो खालको युज गर्नु पर्यो। जस्तो हाम्रो 40 mmदेखि पाइन्छ, 40 mm, 50 mm, 75 mm, 100 mm, 150 mmसम्म पाइन्छ होइन। धेरै तातो छ भने 100 mm लाउनु पर्यो, 125 mmको लाउनु पर्यो होइन। त्यसै गरी धेरै चिसो ठाउँमा पनि त्यही अनुसार लाउनु पर्यो बाक्लो खालको। अब हाम्रो पहाडी रिजनमा चाहिँ 75 mmसम्मको लाउँदा हुन्छ होइन। अब सस्तो महँगो पनि त्यही एमएमले नै गर्ने हो क्या। जस्तो तराईमा पनि ती घरहरू हाम्रो अन्य डिलरहरूले बनाउनु भएको छ, सस्तोमा पनि बन्छ भनेर हालिरहनु भएको छ। सस्तोमा कस्तो बन्छ नि सरले यतापट्टि देखाउन सक्नुहुन्छ। यो छाना हेर्नुहोस् त सर, यतापट्टि यो ब्लू छाना छ, यो घरको छाना छ, यो जस्ता हो नि त होइन। जस्ताको छाना हालेर प्यानलको वाल हाल्दा पनि हुन्छ क्या। त्यो गर्दाखेरि अब रुफिङको खर्च चाहिँ बच्यो होइन। त्यो कारणले गर्दाखेरि अर्को त्यति कति साथीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार 40 mm 50 mmको प्यानल पनि युज गरेर बनाउनु भएको छ, त्यसले पनि कस्ट घट्छ। हाम्रो एउटा एमएमदेखि अर्को एमएममा जाँदाखेरि 40-50 रुपियाँ स्क्वायर फिटको हाम्रो रेट डिफ्रेन्स छ, त्यो कारणले गर्दा पनि कस्टहरू बढ्छ। अनि प्यानलको सबै कुरा म हाल्दिनँ भनेर पनि भन्नुहुन्छ। अनि अरू अरू कुराहरू इन्ट्रोड्युस गर्दै जाँदाखेरि कस्ट घट्दै जान्छ। 100% प्यानलको बनाउँदाखेरि चाहिँ महँगो नै पर्छ।
महँगै नै पर्छ होइन। सो तराईमा पनि बनाउँदाखेरि एकदमै लाभदायक हुन्छ भनौँ न होइन। अब तपाईँले प्यानलको विशेषता बुझेर बनाउनु भयो भने तराईको एकदमै हिटेड, एकदम गर्मीलाई पनि तान्न सक्छ मजाले भनौँ प्यानलले चाहिँ होइन।
बनाएको छौँ हामीले, 2 वर्ष अगाडि बनाएको घरहरू छ, त्यो 100 mmको युज गरेर बनाएको छ हामीले। त्यो घरमा फ्यान हाल्नु परेको छैन। तराई जस्तो ठाउँमा, जनकपुर जस्तो ठाउँमा बिना फ्यानको घरहरू पनि छ।
होइन, 2 वर्ष अगाडि बिना पिलरको घरको माथि हामीले बनाएको छौँ क्या। त्यो घरहरू रनिङमै छ, आनन्दले बस्नु भएको छ होइन। अब त हाल्नै पऱ्यो भने एउटा पङ्खा हाल्यो भने पुग्यो आजको दिनमा। अब यस्तो गर्मी छ हेर्नु न होइन, अब तै पनि जनकपुर भनेको त गर्मी ठाउँ हो नि त। तर त्यहीँनिर मैले 50 mm को हालिदिएको भएदेखि बसिन सक्नु पनि हुन्थ्यो। अनि हामी चाहिँ कसैलाई कस्ट छ भन्दैमा, किन हामी त घर बनाउने हो नि त, घर बनाउँदाखेरि स्ट्रक्चर मात्रै बनाउँदैनौँ कि घरै बनाउनु त घर इको फ्रेन्डली हुनु पऱ्यो, घरमा बस्ने मान्छेलाई त इजी हुनु पऱ्यो नि त। त्यो कारणले गर्दा हामी सस्तो रेट कहिले पनि दिँदै दिँदैनौँ। हामी 75 mm भन्दा मुनिको रेटै भन्दैनौँ। हामीलाई कसैले इन्क्वायरी गर्छ भनेदेखि 75 mm भन्दा माथिकै हामी उहाँलाई कस्ट इस्टिमेट दिन्छौँ। त्यो कारणले गर्दाखेरि महँगो पनि भयो भन्नुहुन्छ होला।
ओहो
50 mm को उहाँलाई बनाएर रहर गरेर बनाइदिएर के गर्नु, बस्नु सक्नुहुन्न उहाँ।
तराईको जस्तो ठाउँमा होइन।
हजुर गर्नु, हजुर
हो हो हो। सो जति एमएम बढ्दै गयो त्यति हाम्रो विशेषताहरू पनि राम्रो पाउनुहुन्छ, प्यानलको विशेषताहरू पनि क्लाइन्टहरूले त्यो अनुसार चाहिँ हामीले थिकनेस चाहिँ राम्रो प्रयोग गर्नु पनि भनिरहेको हुन्छौँ होइन।
हजुर।
तर अब तपाईँको चोइसेस अनुसार, तपाईँको बजेट अनुसार पनि ढलेर गर्नुपर्ने हुन्छ, हामीले झरेर गर्नुपर्ने हुन्छ है। Okay, so Anjana constructions and engineering service private limited सिन्धुलीमा तपाईँहरूले चाहिँ डेफिनेटली सम्झिन सक्नुहुन्छ। कुनै पनि संरचनाहरू बनाउनको लागि हामीले विभिन्न भिडियोजहरू पनि बनाएका छौँ, अञ्जना म्यामसँग पनि हामीले बनाएका छौँ, सरसँग पनि भोलि हामी लालबन्दीतिर विभिन्न ठाउँहरूमा बनाउनेछौँ भिडियो। सो अञ्जना कन्स्ट्रक्सनलाई सम्झिन सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै कहाँ छौँ, यो हाम्रो अञ्जना कन्स्ट्रक्सनको लोकेसन यस्तो सोध्नुहुन्छ हामीलाई कि तपाईँहरूको अफिस ब्रान्च चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ।
यो चाहिँ
सिन्धुलीको लागि चाहिँ कहाँ आउने त सर भन्दाखेरि तपाईँको अब अफिसै आउन सक्यो यहाँ माथि छ।
हाम्रो सिन्धुलीमा हाम्रै अञ्जना कन्स्ट्रक्सनको दुईवटा अफिस छ। एउटा चाहिँ कमलामाई 5 मधुचार भन्ने ठाउँमा छ, मन्दिरको छेउमा। अनि एउटा चाहिँ अहिले रिसेन्टली यो नयाँ ठ्याक्कै बिपी हाइवेमा शान्तिनगर, काठमाडौँबाट आउँदै गर्दाखेरि ठ्याक्कै तेस्रो तलामा प्यानलको घर देख्नुहुन्छ, त्यही प्यानलको घर नै हाम्रो अफिस हो।
ओहो।
त्यहीँनिर आएर सम्पर्क गर्न सक्नुहुन्छ। हाइवेमा काठमाडौँबाट आउँदै जाँदाखेरि पूर्व पश्चिम यो बाटो भएर जाने सबैले काठमाडौँबाट फर्किँदाखेरि चाहिँ यो घर ठ्याक्कै हाइलाइटमा देखिनुहुन्छ, यो कर्नरमा ठ्याक्कै त्यही अनुसार बनाइएको छ। यहाँबाट गर्न सक्नुहुन्छ। अब पर्सनली कल गरेर गर्नको लागि चाहिँ 9804803693, 9854041407मा कल अथवा वाट्सएप, सबभन्दा राम्रो त वाट्सएप गर्नुभयो भने मलाई यस्तो थियो भन्नुभयो भने ठ्याक्कै कल रिसिभ नभए पनि हामी त्यसको रिप्लाई गर्छौँ। अर्को कुरा हाम्रो यो स्ट्रक्चर युज गरेर कस्ट सस्तो र महँगोमा फलामले पनि धेरै कुरा गरेको हुन्छ। फलाम पनि सेम साइजको थिकनेसहरू हामीले जेनरली 2.5 mm भन्दा कमको युज गर्दैनौँ, 1.2मा पनि पाइन्छ क्या। 1.2 र 2.5 भनेको त 50% वेट कम हुन्छ, अनि त्यसबाट पनि 50% लस के अरे यो कस्ट कम हुन्छ होइन।
कस्ट डाउन हुन्छ। ओहो।
त्यसरी अब सस्तो भन्दैमा हामीले आजको लागि 1-2 वर्षको लागि घर बनाउने होइन, 1-2 वर्षमा खिया लाग्यो भने पातलो भएर पुवाल पऱ्यो भने राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि कस्ट चाहिँ राम्ररी बनाउनु पर्ने हुन्छ। अलिकति थोरै लोभले गर्दाखेरि आजको दिन चाहिँ बनेको छ, हेर्दाखेरि फेरि हाम्रो प्यानल घर चाहिँ चाहे 40 mm को गरोस्, 75 mm को, 100 mm लुक त केही फरक पर्दैन नि त, हेर्दाखेरि एउटै हो नि त। अनि तर भित्रपट्टि कस्तो छ थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि बनाउनेले पनि कसलाई धेरै मध्यनजर गर्नु हुँदैन। ओभरअलमा तपाईँको समय जोगिन्छ, त्यो पनि पैसा नै हो, समय पनि पैसा नै हो। कतैतिर रेस्टुरेन्टहरू बनाउनुहुन्छ, कम समयमा बन्छ। तपाईँहरूले हाम्रो सिन्धुलीमा भिडियोहरू लिनुभएको होला, स्कुल बन्यो 4 दिनमा स्कुल बनेको होइन, त्यति ठुलो स्कुल होइन, 2200 स्क्वायर फिटको स्कुल 4 दिनमा बनेको छ। यहाँनिर हाम्रो प्यानल इन्स्टल 2 दिनमा भएको छ होइन। इभन हाम्रो यो पहिलाको अफिस हामीले हाफ डेमा बनाएको छौँ, किनभने स्ट्रक्चर बनिसकेपछि त हाम्रो फ्याक्ट्रीमा बन्ने चिज हो, यहाँ ल्याएर इन्स्टल गर्न धेरै समय लाग्दैन होइन। त्यही भनेपछि समय मलाई पर्सिको दिन मेरो उद्घाटनको डेट फिक्स गरेर घर बनाउनु सुरु गरे पनि हुन्छ क्या। म यो दिन उद्घाटन गर्छु भनेर 1 महिना अगाडि सुरु गरेँ भने त्यो घर बनाउन सकिन्छ, त्यति सजिलो छ।
एकदम।
त्यो कारणले गर्दाखेरि हामीले प्यानल रोज्नुपर्ने हुन्छ। प्यानल रोज्दाखेरि सबैलाई फाइदा हुन्छ र यसको चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट पनि गर्न सक्छौँ। हामीले एउटा गभर्मेन्ट बिल्डिङ बनाएको थियौँ 2 कोठाको, अनि ट्याक्स अफिस बनाएको थियौँ, त्यो चाहिँ अर्कै कम्पनी थ्रु बनाएको थियौँ हामीले।
ओहो हो। हजुर। हजुर।
तर गभर्मेन्टले ट्याक्स अफिस घटाइदिनु भयो होइन, नयाँ गभर्मेन्टले ट्याक्स घटाउने बित्तिकै त्यो रेन्टमा थियो, रेन्ट भएको अब घर छोडेर जानुपर्ने भयो उहाँहरू, तर उहाँहरूले त्यो घर छोडेर आउनु परेन क्या, खोल्नुभयो, गाडीमा हाल्नुभयो, ल्याएर राख्नु भएको छ, अब कुनै दिन बनाउनुहुन्छ, बनाइसकेपछि फेरि हामी तपाईँहरूलाई बोलाउँछौँ।
हजुर, ए अँ, ए ओके।
त्यो पनि एउटा फाइदा, आफ्नो घर फुटाएर जानु परेन, अर्कालाई होस् अब के गर्नु, घर बोकेर जानु सकिन्न भन्न मिलेन, घर बोकेरै जान मिल्यो यो चाहिँ जाँदाखेरि आफूसँग घरै बोकेर जान मिल्ने खालको घर हो यो, एउटा फाइदा छ।
हो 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 हो।
अनि हाम्रो अहिले चाहिँ कस्ट सस्तोमा पनि एसवाई प्यानलको रुफिङ सिट पनि पाउँछ अहिले। हाम्रो जस्ताको साटो एसवाईकै रुफिङ सिट पनि पाइन्छ।
रुफिङ सिट।
हामीले धेरै प्रोजेक्टहरूमा युज गरेको छौँ जस्ताको साटो त्यो। अब कोरुगेटेड जस्ता भन्दा अलिकति लुकमा पनि राम्रो हुन्छ। जस्तो यसमा यही घरमा पनि जति रुफिङ युज भएको छ एसवाईको सिट नै युज भएको छ, त्यो हेर्दा पनि एट्र्याक्टिभ हुन्छ। र अरूको जस्तो चाँडै रङ खुलिँदैन, यो लङ टर्ममा भोलि 20 वर्ष 25 वर्षपछि खुलिएला, तर आजको भोलि चाहिँ त्यो फिक्का फेन्ट भएर जाँदैन। त्यो कारणले गर्दाखेरि एसवाई सजिलोको लागि, गुड लुकिङको लागि, एट्र्याक्टिभको लागि चाहिँ एसवाई राम्रो हुन्छ। र कस्टिङको पनि हामीले सस्तोदेखि महँगोसम्म बनाउन सक्छौँ, तर धेरै महँगो नबनाए पनि average costing compare to RCC, आरसिसीको छेउछाउको कस्टिङमा बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
है त। सो यस्तै संरचना बनाउनको लागि चाहिँ अब तपाईँले चाहिँ अञ्जना कन्स्ट्रक्सनलाई सम्झिँदा पनि हुन्छ। So thank you so much, सरले नम्बर पनि प्रोभाइड गरिसक्नु भएको छ। Thank you for your time, sir. So हामी अरू साइटहरू पनि डेफिनेटली खिच्छौँ अनि तराई क्षेत्रको लागि Anjana Construction and Engineering Service Private Limited चाहिँ आधिकारिक रूपमा तपाईँको लागि सधैँ नै अभाइलेबल हुनुहुन्छ है त। हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस्, thank you.
Yes, my panel says. Yes, my panel.